दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ फेरि एकपटक समाचारपार्टी.कममा। आज मिति विक्रमसम्म 2078 साल असोजको 24 गते, इस्वी सम्वत 2021 अक्टोबरको 10 तारिक आइतबार। आज हामी कुराकानी गर्छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज सब अपडेट यो भिडियोमा नजर राख्छौं देशभरका ठूला तमाम खबरमा। आजको अपडेटमा हामी कुराकानी गर्छौं। दशैं भित्रिएसँगै बजारमा चहल पहल बढ्यो। 11 दिनमा 4,22,000ले काठमाडौँ छाडेको समाचार रहेको छ। त्यस्तै गरी यस वर्ष लामो समय मनसुन रहेको थियो नेपालमा र मनसुन बाहिरिन थालेको समाचार छ। अब भने ठूलो पानी नपर्ने समाचार रहेको छ। दर्शक महानुभाव, आजको यो भिडियोमा हामी दशैं तिहार जस्ता ठूला चाडमा नेपाल टेलिकम र एनसेलले कस्ता खालका अफरहरू लिएर आइरहेका छन् यो विषयमा महत्त्वपूर्ण समाचार हामी प्रस्तुत गर्छौं। त्यस्तै गरी इन्टरनेट र टिभी सेवा प्रदायकका कस्ता खालका अफरहरू तपाईहरूले पाउन सक्नुहुन्छ त त्यो कुरा पनि यो भिडियोमा हेर्न सक्नुहुनेछ। त्यस्तै गरी नेकपा एकीकृत समाजवादीकी सचिव एवं सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मन्त्री भएको भोलिपल्टै भ्रष्टाचार, कुशासन र गैर जिम्मेवारीपनको प्रवृत्तिका विरुद्ध लड्ने बताएको समाचार रहेको छ। त्यस्तै गरी नेपाली कंग्रेसको प्रतिनिधि मण्डल र भारतको उत्तर प्रदेशका मुख्यमन्त्रीबीच भेटवार्ता भएको समाचार आजको भिडियोमा हामी प्रस्तुत गर्दैछौँ। त्यस्तै गरी आजका ठूला समाचारहरू, महत्त्वपूर्ण समाचारहरू छन्। कोभिड-19 को अवस्था के छ, पछिल्लो समय दशैं नजिकिँदै गर्दाखेरि कोभिड-19 को संक्रमण बढिरहेको छ कि घटिरहेको छ भन्ने विषयवस्तु हामी प्रस्तुत गर्छौँ। नेपालमा कति छन् सक्रिय संक्रमितको संख्या, यो बारेमा पनि छ। दशैंमा रातो माटो र कमेरोले घर रङ्ग्याउने चलन आजकल हट्दै गएको एउटा महत्त्वपूर्ण समाचार प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यी सबै खबर मिलाएर एक एक गरी आजका 25 बढी महत्त्वपूर्ण समाचार, यानि कि तपाईलाई काम लाग्ने महत्त्वपूर्ण समाचारहरू प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। धेरै कुराकानी नगरिकन लागौँ आजको पहिलो समाचार, पहिलो अपडेटतर्फ। दर्शक महानुभाव, आज दशैंको चौथो दिन। आज नवदुर्गाका नौ रूपमध्ये कुष्माण्डा देवीको पूजा आराधना तथा दर्शन गरेर मनाइँदैछ। आज दियो, कलश र गणेशको पूजा गरी कुष्माण्डा स्वरूपा दुर्गा भवानीको विशेष पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। आज काठमाडौँको गुह्येश्वरी, मैतीदेवी, दक्षिणकाली, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायतका देवीका शक्तिपीठ तथा धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, सप्तरीको छिन्नमस्ता, गोर्खाको मनकामना, पोखराको बिन्दवासिनी मन्दिरहरूमा विशेष पूजा लाग्ने गरेको छ। दशैंको चौथो दिन आज कुष्माण्डा देवीको पूजा गरिँदैछ। दर्शक महानुभाव, यहाँहरूलाई पनि विजयादशमीको हार्दिक मंगलमय शुभकामना। दुर्गा भवानीले यहाँहरू सबैको रक्षा गरून्। आउनुहोस् दर्शक महानुभाव, अब अर्को समाचारतर्फ लागौँ। दशैं लागेसँगै सहर बजारबाट गाउँ जाने चलन छ। याद गर्नुहोस् त, गाउँतिर जस्तो रमाइलो साँच्चै पनि सहरमा हुँदैन। चाडबाडमा आफ्नो घर परिवार सँगसँगै हुँदाको त्यो खुसी, आफ्ना साथीभाइसँगको रमाइलो गर्दाखेरिको त्यो पल याद गर्नुहोस्। हो, त्यस्तै याद दिलाउनका लागि धेरै व्यक्तिहरू अहिले गाउँ गाउँ फर्किन लागेका छन्। दशैं मनाउनकै लागि काठमाडौँबाट अहिलेसम्म 4,22,000 मानिसहरू बाहिरिएका छन्। गएको असोज 11 गतेदेखि आज बिहान 10 बजेसम्म 67,112वटा सार्वजनिक गाडीबाट 4,22,000 जनाले काठमाडौँ छोडेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता तथा प्रहरी उपरीक्षक सञ्जीव शर्मा दासले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। ठूलो जनधनको क्षति गराउँदै औसत मितिभन्दा 6 दिन ढिला गरी नेपालबाट मनसुन बाहिरिन थालेको छ। मनसुन बहिर्गमनको औसत मिति अक्टोबर 2 भए पनि शुक्रबार अर्थात् अक्टोबर 8 मा नेपालको पश्चिम क्षेत्रबाट मनसुन बाहिरिन थालेको हो। नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशमा पूर्ण र लुम्बिनी प्रदेशको पश्चिमी भूभागबाट मनसुन बहिर्गमन भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब केही दिनमा देशका बाँकी भूभागबाट मनसुन बहिर्गमन हुने अनुमान गरिएको महाशाखाका मौसमविद मन्जुवासीले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, यस वर्ष मनसुनले धेरै नै जनधनको क्षति भएको छ। मनसुनजन्य घटनाबाट 136 जनाको मृत्यु भएको छ। सँगसँगै धेरै क्षति चाहिँ सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुलाई भएको छ। गृह मन्त्रालयका अनुसार अहिले पनि 45 जना बेपत्ता रहेका छन् भने 144 जना घाइते भएका छन्। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। दर्शक महानुभाव, चाडपर्व सुरु भइसकेको छ। दशैं तिहार आइसकेको छ। हरेक वर्ष दशैं तिहार तथा छठ पर्वहरूमा चाहिँ विभिन्न कम्पनीहरूले आफ्ना प्रोडक्टहरूको अफरहरू गर्ने गर्दछन्। त्यस्तै गरी एनसेल र एनटिसीले पनि यस्तै अफरहरू लिएर आएको छ। यो वर्ष पनि दुई दूरसञ्चार सेवा प्रदायकले प्रतिस्पर्धी अफर ल्याएका छन्। मुख्यतः यी दुई कम्पनीले अहिले नेपाली टेलिकम्युनिकेसन क्षेत्रका दुई प्रतिस्पर्धी हुन् र असोजको 19 गतेदेखि लागू हुने गरी नेपाल टेलिकमले फेस्टिभ अफर अन्तर्गत कार्तिकको 24 गतेसम्म कायम हुने गरी डाटा र भोइस प्याक तथा रिचार्जमा विभिन्न बोनस अफर गरिरहेको छ। टेलिकमले डाटा प्याक अन्तर्गत 294 रुपैयाँमा 20 GB data 10 दिनभित्र र 98 रुपैयाँमा 6 GB data 3 दिनभित्र प्रयोग गर्ने गरी अफर उपलब्ध गराएको छ। त्यसैगरी एक दिनभित्र प्रयोग गर्न सकिने 1 Mbps गतिको अनलिमिटेड प्याक 69 रुपैयाँमा उपलब्ध गराएको छ। अन्य कुराहरू पनि यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। कुन कुन कुराहरू कति अफर आएको छ भन्ने विषयवस्तु यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ। एक दिनको कुरा यहाँ छ। अब अप्राप्त हुने अफर अवधिमा SMS मार्फत रिचार्ज गर्दा बोनसको रूपमा एनटिसीले डाटा प्याक पनि उपलब्ध गराउने कुरा छ। अब एनसेलको कुराकानी गरौँ। एनसेलले यो योजना जुन योजना ल्याएको छ उपहार योजना, यो योजना अन्तर्गत एनसेल प्रयोगकर्ताहरूले मलेसिया, UAE र साउदी अरबमा रहेका आफ्ना परिवारजन, साथीभाइ र आफन्तजनहरूसँगबाट गरेको कलमा कुरा गर्दा हरेक हप्ता 21वटा स्मार्टफोन जित्ने मौका पाउनेछन्। असोजको 21 गतेदेखि कार्तिक 24 गतेभित्र सबैभन्दा बढी कल गर्ने 21 जना व्यक्तिलाई कम्पनीले एक एकवटा स्मार्टफोन प्रदान गर्ने जनाइएको छ। सँगसँगै कुल 5 हप्ता सञ्चालन हुने यस योजना मार्फत 110 जना ग्राहकले स्मार्टफोन पाउनेछन्। तपाईँ पनि यो योजनामा सामेल भएर उपहार जित्नुहोस्, तपाईँलाई शुभकामना छ। दर्शक महानुभाव, दसैँमा एनसेल र एनटिसीले मात्र होइन, विभिन्न मोबाइल कम्पनीहरू, विभिन्न टिभी, फ्रिज लगायतका धेरै इलेक्ट्रोनिक सामग्रीहरू विभिन्न कम्पनीहरूले दसैँ तिहारको अफरहरू लिएर आइरहेका छन्। बजारमा हामी देख्न सक्छौँ विभिन्न ब्यानरहरू, टेलिभिजन, रेडियोमा सुन्न सक्छौँ विभिन्न विज्ञापनहरू। दसैँमा इन्टरनेट र टिभी सेवा प्रदायकले पनि अफरहरू लिएर आएका छन्, विभिन्न अफरहरू लिएर आएका छन्। वर्ल्डलिङ्कले अफर लिएर आएको छ। इन्टरनेट सेवा प्रदायक वर्ल्डलिङ्कले दसैँ तिहारको अवसरमा पुरानै मूल्यमा दोब्बर स्पिडको इन्टरनेट प्याकेज सहितको परिमार्जित प्याकेज ल्याएको छ, जस्तो प्रयोगकर्ताहरूलाई मासिक 1100 रुपैयाँमै 40 Mbps को तीव्र गतिको इन्टरनेट उसले दिने भएको छ। अरू कुराहरू पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, जुन कुरा स्क्रिनमा देखाइएको छ। त्यस्तै सुबिसु केबलनेटले दसैँ दक्षिणा अफर ल्याएको छ। यस अफर अन्तर्गत 50 Mbps इन्टरनेटको वार्षिक सेवा मात्र 13,979 रुपैयाँमा रहेको छ। त्यस्तै यी सेवा मार्फत गर्दा थप 1000 क्यासब्याक समेत पाइने जनाइएको छ। अब भायानेटले पनि बडा दसैँमा बडा स्पिड बडा टिभी योजना ल्याएको छ। दसैँमा ग्राहकहरूलाई उही मूल्यमा बढी स्पिड भएको इन्टरनेट र भाया टिभी प्याकेजहरूका साथ 32 र 55 इन्चको MI Android टिभीमा भारी छुट दिएको जनाइएको छ। नयाँ तथा पुराना ग्राहकहरूले भायानेटको सुपर स्पिड इन्टरनेट र 175 प्लस च्यानल भएको भाया टिभीको कम्बो प्याकेजको वार्षिक सदस्यतामा उही मूल्यमा अझ बढी स्पिड पाउने जनाइएको छ। अब कुराकानी गरौँ डिसोमको। डिसोमले पनि यस्तै अफर लिएर आएको छ। टेलिभिजन सेवा प्रदायक डिसोमले चाडबाड विशेष रिचार्ज कार्डमा विशेष छुट योजना ल्याएको छ। टिभीको रिचार्ज कार्ड तथा विभिन्न डिजिटल माध्यम मार्फत डिसोम रिचार्ज गर्दा कम्पनीले ग्राहकलाई 2200 रुपैयाँसम्म अतिरिक्त बोनस प्रदान गर्ने जनाइएको छ। Connect IPS, IME pay, iPay, Prabhu money transfer, e Sewa money transfer, Western Union money transfer, City Express money transfer लगायतले पनि यी योजनाहरू विभिन्न योजनाहरू लिएर आएका छन्, जुन कुराहरू तपाईँले हेर्न र पढ्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभाव, अब अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भूमिहीन सुकुम्बासीहरूलाई चुनाव अगाडि लाल पूर्जा वितरण गर्ने दावी गर्नुभएको छ। नवलपरासीको पालहिनन्दन गाउँपालिकाको मुख्य प्रशासनिक भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भूमि आयोग बनेको र आफ्नो दलले भूमि व्यवस्था मन्त्रालय लिएको दावी गर्नुभयो। ओली सरकारले बनाएको भूमि आयोग विघटन गरेर देउबा सरकारले नयाँ आयोग बनाएको छ। यस्तो माओवादी केन्द्रको भागमा परेको भूमि व्यवस्था मन्त्रालयमा शशि श्रेष्ठ मन्त्री बन्नु भएको छ। कार्यक्रममा प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राजनीतिबाट बाहिर पुर्याउने चेतावनी समेत दिनुभएको छ। आगोसँग खेलेका कारण बालुवाटारबाट बालकोट पुगेको र प्रदेश सरकारहरू पनि गुमाएको भन्दै उहाँले 2-4 दिनमा बागमती र प्रदेश नम्बर 1बाट पनि जाने बताउनुभयो। उहाँले सत्तारूढ गठबन्धनमा फाटो ल्याउने प्रयास अब असफल भएको पनि उल्लेख गर्नुभएको छ। सँगसँगै अध्यक्ष प्रचण्डले गजेन्द्र हमाल नेपाली कंग्रेसको कोटाबाट मन्त्री बनेको पनि बताउनु भएको छ। सांसद समेत नरहेका र पछिल्लो समय राजनीतिमा निष्क्रिय जस्तै हमाल शुक्रबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त हुनुभएको थियो। हमाल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको जेठान हुनुहुन्छ। उहाँ राणाकै कोटाबाट मन्त्री बनेको आरोप लागेपछि चितवन पुग्नुभएका प्रचण्डले हमाल कंग्रेसकै नेता भएको र कंग्रेसकै कोटाबाट मन्त्री बनेको जिकिर गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका नेता तथा अर्थमन्त्री जनार्दन शर्माले प्रचण्ड पद छाडेका कारण पार्टीमा टुटफुट आएको बताउनु भएको छ। पार्टीको सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार गरेको कार्यक्रममा उहाँले प्रचण्ड पथले विचार र संगठनलाई केन्द्रीकरण गरेको र त्यसलाई छाड्दा टुटफुट आएको बताउनु भएको हो। प्रचण्ड पथले वैचारिक केन्द्रीकरण गरेको थियो, आन्दोलनको भावनालाई केन्द्रीकरण गरेको थियो, तर त्यसलाई छाड्दा सबथोक विकेन्द्रीकरणतर्फ गयो उहाँले भन्नुभएको छ। उहाँले पार्टीलाई जननियन्त्रित र जननिर्देशित पार्टीको रूपमा विकास गर्नुपर्नेमा जोड भयो। जनताको आदेशमा चल्ने पार्टी चाहियो। नेताले गरेका गल्तीमा जनताले औँला ठड्याउन पाउनु पर्यो। हामीले गरेका गल्ती उप जनताले भण्डाफोड गर्ने मौका पाउनु पर्यो। यस्तो खालको पार्टी बनाउनु पर्यो, अब उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, जनार्दन शर्माको यस भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, अब समाचार छ रामकुमारी झाँक्रीको। रामकुमारी झाँक्री भन्ने बित्तिकै धेरैले चिनिसक्नु भएको छ। खास गरी संसद विघटनदेखि एमाले फुटको अवस्थासम्म आइपुग्दाखेरि नेकपा एकीकृत समाजवादीमा सचिव भइसकेकी रामकुमारी झाँक्री देउबाले विस्तार गरेको सरकारमा सहरी विकास मन्त्री हुनुभएको छ। रामकुमारी झाँक्रीले वर्तमान सरकारलाई सबै नागरिकको सरकार हो भन्ने प्रत्याभूत गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। तनहुँमा दशैंका अवसरमा आयोजना गरिएको एक कार्यक्रममा उहाँले पार्टीले आफूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने बताउनुभयो। भ्रष्टाचार, कुशासन, गैर जिम्मेवारीपनको प्रवृत्तिका विरुद्ध विगतदेखि नै लड्दै आएको र आगामी दिनमा पनि सोही विरुद्ध लड्ने मन्त्री झाँक्रीले उद्घोष गर्नुभयो। मन्त्री झाँक्रीले समय धेरै नभएकाले जनअपेक्षा अनुसार काम गर्ने बताउँदै आफूहरूसँग समय छैन भनेर बस्ने छुट छैन, समय छोटो छ तर केही न केही गरेर छाड्छौँ उहाँको भनाइरहेको छ। झाँक्रीले न्यायोचित विकासको पक्षमा रहेर काम गर्ने पनि बताउनु भएको छ। रामकुमारी झाँक्री मन्त्री बनेसँगै सामाजिक सञ्जालहरूमा विभिन्न खालका टीका टिप्पणीहरू आएका छन्। खास गरी झाँक्री सामाजिक सञ्जाल टिकटकमा अत्यन्त धेरै लोकप्रिय हुनुहुन्थ्यो। खास गरी उहाँका भिडियोहरू पनि तपाईँहरूले हेर्नुभएको छ होला। अब झाँक्री मन्त्री भइसके पछाडि टिकटकमा कस्तो स्वरूपमा आउनुहुन्छ होला, कस्ता खालका भिडियो बनाउनुहुन्छ होला भन्ने धेरैको जिज्ञासा छ। झाँक्रीको भिडियो हेर्नुभएको छ भने कमेन्ट गर्नुहोला। अब कस्तो खालको आउला, उहाँले के गर्नुहोला, त्यो कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, अर्को एउटा महत्त्वपूर्ण समाचार छ। भारत भ्रमणमा रहेको नेपाली कङ्ग्रेसको प्रतिनिधि मण्डल र भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ बीच शनिबार बिहान भेटवार्ता भएको छ। उत्तर प्रदेश स्थित मुख्यमन्त्री आदित्यनाथको कार्यालयमा भएको भेटमा नेपाल भारतका सम्बन्धमा विविध विषयमा छलफल भएको सो प्रतिनिधि मण्डलको नेतृत्व गरेका नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। त्यसक्रममा आफूहरूले नेपाल भारत सम्बन्ध द्विपक्षीय हित तथा दुई देशका राजनीतिक, धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक र जनताबीचको सम्पर्कका विविध आयामका बारेमा कुरा उठाएको डाक्टर महतले बताउनुभयो। भेटका क्रममा मुख्यमन्त्री आदित्यनाथले नेपालसँग सम्बन्धित विविध मुद्दा एवं विषयवस्तुलाई भारतले सधैँ प्राथमिकतामा राखेको बताउनु भएको थियो। दर्शक महानुभाव, नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई भ्रष्टाचारको छानबिन गर्न आग्रह गर्नुभएको छ। एकीकृत समाजवादी काभ्रे पलाञ्चोकको जिल्ला पार्टी कार्यालयको उद्घाटन एवं विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले सरकारमा बस्नेले गलत बाटोमा जाने छुट नभएको उल्लेख गर्दै भ्रष्टाचार गर्ने जोसुकै भए पनि कारवाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। केपी शर्मा ओली सरकारको पालामा भएका यति कोरोना महामारीको बेला भएको औषधि खरिद लगायतका धेरै मुद्दाको ढाकछोप गर्ने कोसिस भएको बताउँदै उहाँले राज्यको सम्पत्तिको दुरुपयोग गर्नेलाई एक एक छानबिन गर्न पनि आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीदेखि जुनसुकै ओहदामा बस्ने व्यक्तिलाई पनि राज्यको सम्पत्ति दुरुपयोग गर्छ र भ्रष्टाचार गर्छ भने त्यसमाथि छानबिन हुनुपर्छ उहाँको माग रहेको छ। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावलले माथिल्लो कर्णाली जलविद्युत परियोजनामा भारतीय कम्पनी जीएमआरले मनपरी गरिरहेको बताउनु भएको छ। विदेशी कम्पनीसँग घुँडा नटेक्न र हर्जना तिराउन डाक्टर रावलले नेपाल सरकारलाई सुझाव दिनुभएको छ। माथिल्लो कर्णाली परियोजनाबारे शनिबार एक प्रेस नोट जारी गर्दै एमाले नेता रावलले भन्नुभएको छ, सम्झौताको प्रावधानलाई उल्लङ्घन गर्दै यसअघि प्रधानमन्त्री रहनुभएका बेला शेरबहादुर देउवाले एक वर्षका लागि म्याद थप्ने निर्णय गरिसक्नु भएको थियो। त्यसपछि म्याद पनि थपिएको छैन, गर्नुपर्ने कारवाही पनि गरिएको छैन। यसो हुनु अत्यन्त आपत्तिजनक कुरा हो। फेरि म्याद थप्ने र हर्जना असुल नगर्ने निर्णय गरियो भने त्यो राष्ट्रघात ठहरिनेछ, उहाँको भनाइ छ। 2071 सालमा आयोजनामा हस्ताक्षर भई त्यसपछि 2 वर्षे म्याद थप गरिएको समयलाई कटाइदिने हो भने पनि कम्पनीले नेपाल सरकारलाई हर्जना बापत एक वर्षको करिब 45 करोड 62 लाख 86 हजार 500 का दरले कम्तीमा 1 अर्ब 82 करोड 51 लाख 46 हजार रुपियाँ हर्जना तिरिसकेको हुनुपर्ने रावलले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। अर्को समाचार कोरोना अपडेटसँग सम्बन्धित समाचार रहेको छ। दर्शक महानुभाव, गएको 24 घण्टामा नेपालमा 760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6168 PCR परीक्षणमा 636 र 5863 एन्टिजेन परीक्षणमा 124 जना गरी 760 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 879 जना निको भएका छन् भने 11 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,121 पुगेको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 15,034 जना रहेका छन्। तीमध्ये 14,168 जना होम आइसोलेसनमा र 1,172 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 317 जना आइसियु र 113 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। लमजुङको सुन्दरबजार नगरपालिका 6 की सन्तुमाया बुढा पृथी विगतमा हरेक वर्ष दशैं सुरु हुनु अगावै ढुङ्गा माटो काठको प्रयोग गरी बनाइएको आफ्नो घर लिपपोत गर्नका लागि आवश्यक रातो माटो लिन उहाँ दिदीबहिनीहरूसँग मिलेर हाँडेटारसम्म पुग्नुहुन्थ्यो। टाढा टाढाबाट ल्याएको रातो माटो, कमेरो र कालीमाटीले घर लिपपोत गर्न जुट्नुहुन्थ्यो। माटो कमेरोले घर सिँगारेपछि बल्ल उहाँलाई दशैं आएको मिठो आभास हुन्थ्यो। तर अहिले उहाँले घर लिपपोत गर्न छाड्नु भएको छ। अहिले गाउँमै सिमेन्ट लगायतका निर्माण सामग्री प्रयोग गरी नयाँ घर बनाएसँगै उहाँले दशैंमा पुराना घर रातो माटो कमेरोले रङ्ग्याउन छोड्नु भएको हो। उहाँका अनुसार विगतमा दशैं तिहार नजिकिँदै गर्दा ग्रामीण क्षेत्रका बासिन्दालाई रातो माटो, कमेरो र कालीमाटीले घर सिँगार्ने चटारो हुन्थ्यो। टाढा टाढा पुगेर रातो माटो कमेरोले ल्याएर घर रङ्ग्याउँथे। घर चिटिक्क पारेपछि बल्ल दशैं आएको आभास हुन्थ्यो। तर अहिले यो प्रथा हराउँदै गएको छ। गाउँ गाउँसम्म ढुङ्गा बालुवा सिमेन्टको घर बन्न थालेसँगै लिपपोत गर्ने चलन हराएको हो। दशैंमा रातो माटो र कमेरोले घर रङ्ग्याउने चलन हराउँदै गएको समाचार छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? तपाईँलाई पनि पहिलाको याद आयो आफ्नो घर लिपेको है? सबै कपडाहरू कमेरोले रातो माटोले सबै कपडाहरू लतपतिँदाखेरिको त्यो याद तपाईँलाई छ कि छैन? तपाईँले घरहरू लिपपोत गर्नुभयो कि भएन? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। लुम्बिनी प्रदेशमा बङ्गलादेशले बौद्ध विहार बनाउने भएको छ। बौद्ध जन्मस्थल लुम्बिनीमा बङ्गलादेशले बौद्ध विहार बनाउने भएको हो। नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दिन नुमान चौधरी र लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मत्तयाबीच लुम्बिनीमा बौद्ध विहार बनाउने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाल र बङ्गलादेशबीच सांस्कृतिक तथा पर्यटकीय सम्बन्ध विस्तार गर्ने उद्देश्यले बौद्ध विहार बनाउन लागेको लुम्बिनी विकास कोषले बनाएको छ। लुम्बिनी पश्चिम क्षेत्रमा रहेको प्लट नम्बर WC 80 वर्गमिटर क्षेत्रफलमा विहार बनाउने गरी बङ्गलादेशले सम्झौता गरेको लुम्बिनी विकास कोषका योजना प्रमुख सरोज भट्टराईले बताउनु भएको छ। बङ्गलादेशले बौद्ध विहार बनाएपछि लुम्बिनीमा प्रतिनिधिमूलक रूपमा विहार निर्माण गर्ने देशको संख्या 18 पुग्नेछ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। शुक्रबार नर्वेजियन नोबेल कमिटीले यस वर्षको नोबेल पुरस्कार फिलिपिन्सकी पत्रकार मारिया रेसा र रुसका पत्रकार डिमिट्री एड्रिएभिक मुराटोभलाई दिने निर्णय गरेको छ। कमिटीले उनीहरूले अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि गरेको प्रयासलाई सम्मान गर्दै नोबेल शान्ति पुरस्कार प्रदान गर्न लागेको उल्लेख गरेको छ। कमिटीले अभिव्यक्ति स्वतन्त्रतालाई प्रजातन्त्र र दिगो शान्तिको पूर्व शर्त भएको बताएको छ। नोबेल पुरस्कार पाउने घोषणामा समावेश भएका मुराटोभको जन्म 1961 अक्टोबर 30मा रुसको सामारामा भएको हो। उनले 5 वर्ष लोमोनोसोभ मस्को स्टेट युनिभर्सिटीमा दर्शन संकायमा अध्ययन गरेका थिए। क्याम्पस पढ्दा उनले स्थानीय पत्रिकामा आंशिक रूपमा काम पनि गरेका थिए। त्यसपछि नै उनमा पत्रकारिताप्रति प्रेम जागेको थियो। यो पत्रिकाका पत्रकारहरू सन् 2001, सन् 2000, सन् 2001, सन् 2003, सन् 2006 र सन् 2009मा मारिएका थिए। यो त हत्याको पुष्टि भएका घटना मात्र हुन्। यो पत्रिकामा काम गर्ने धेरै पत्रकारहरूको मृत्युमा पनि हत्याको आशंका गरिएको छ। उनको कार्यकालमा नोभाया ग्याजेटाका 6 जना पत्रकारको हत्या भएको थियो। यद्यपि मुराटोभले अभिव्यक्ति स्वतन्त्रता जस्ता संवेदनशील विषयमा लिने गरेको अडानका कारण अन्य पत्रकार र सरकारसँग पनि उनले धेरै टकराव झेलेको बताइएको छ। यद्यपि जे जस्तो अवस्थामा भए पनि नोबेल पुरस्कार पाउने यी पत्रकारलाई हार्दिक बधाई छ। दर्शक महानुभाव, सप्तरीमा भएको छुट्टा छुट्टै दुर्घटनामा एक बालकसहित 2 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत खडक नगरपालिका 6 इन्द्र चौतारी चोकमा बसले दिएको ठक्करबाट मोटरसाइकलमा सवार एकजना महिलाको मृत्यु भएको हो। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको प्र 201001 प 0334 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट जाँदै गरेको बा 3 ख 9690 नम्बरको बसले ठक्कर दिँदा मोटरसाइकलको पछाडि सवार खडक नगरपालिका 9 सरपाका 30 वर्षीय गुल्लु खातुनको मृत्यु भएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, दुई छोराको घाँटी कसेर हत्या गरेपछि आमाले आत्महत्या गरेको समाचार छ। धनुषामा दुई छोराको हत्यापछि आमाले आत्महत्या गरेको खुलासा भएको छ। धनुषाको नगराइन नगरपालिका 4 स्थित लगमा बस्ने गुरुदेव शाहकी पत्नी गुडिया देवी शाहले दुई छोराको हत्यापछि आत्महत्या गरेकी हुन्। धनुषा प्रहरीका अनुसार छोराहरू 5 वर्षीय अभिषेक र 3 वर्षीय आदित्यको घाँटी कसेर हत्या गरेपछि आमा गुडियाले पनि पासो लगाएर आत्महत्या गरेको बताइएको छ।
आउनुहोस् दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण एउटा समाचार सुरु गरौँ। सहकारीका नाममा ठगी बढ्दै गएको छ। एकै परिवारको 64 करोड डुबेको अर्को समाचार छ। काठमाडौँको लगनटोलका देवनारायण महर्जन पेसाले माली हुन्। फुलको स्याहार गरेर कमाएको पैसा उनले कालीमाटी स्थित सिभिल सेभिङ एन्ड क्रेडिटको कोअपरेटिभमा जम्मा गरेका थिए। सो सहकारी नेकपा एमालेका पूर्व सांसद इच्छाराज तामाङको हो। सहकारीले महर्जनलाई 2 वर्षदेखि सावा र ब्याज दिएको छैन। यही बीचमा सहकारीका सञ्चालक तामाङलाई प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। सहकारीबाट ठगिएकाहरू आफ्नो पैसा पाउने आशामा तामाङलाई थुनिएको प्रहरी कार्यालयमा भिड लाग्न थालेका छन् र यही भिडमा भेटिएका हुन् देवनारायण महर्जन। 6 लाख फिक्स्ड डिपोजिटमा र 1 लाख बचत खातामा राखेको थिएँ उनले भनेका छन्। पैसा राखेको 4 वर्ष भयो, 2 वर्ष यता सावा ब्याज केही पनि पाएको छैन। पूर्व सांसद समेत रहेका तामाङलाई सीआईबीले 18 असोजमा सुन्धराबाट पक्राउ गरेको हो। इच्छाराज 2065सम्म सो सहकारीको अध्यक्ष थिए। अहिले पनि उनी सहकारीका हर्ताकर्ता हुन्। सो सहकारीका अध्यक्ष वर्तमान अध्यक्ष केशवलाल श्रेष्ठ हुन्। इच्छाराज अहिले कार्यकारी अधिकार सहितको सल्लाहकारको भूमिकामा रहेका छन्। सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकमको सावा र ब्याज फिर्ता नदिएर ठगी गरेको भन्दै ब्युरोले उनको समूह विरुद्ध अनुसन्धान गरिरहेको छ। यो त एउटै परिवारको 64 करोड डुबेको कुरा हो। अन्यको कति के के डुब्यो भन्ने विषयवस्तु प्रहरीले तथ्याङ्क सङ्कलन गरिरहेको छ। रकम डुबेपछि रकम पाउने आशामा मानिसहरू प्रहरी कार्यालय अगाडि पुगिरहेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। अभिनेता शाहरुख खानका छोरा आर्यनलाई जेल पठाइएको छ। बलिउड अभिनेता शाहरुख खानका छोरा आर्यनलाई जेल पठाइएको छ। उनलाई आर्थर रोड जेलमा राखिएको छ। केला अदालतमा सुनवाई चलिरहेको समयमा नै एनसीबीका अधिकारीहरूले आर्यनलाई जेल लगेका थिए। अदालतले जमानत खारेज गरेपछि उनीहरू जेलमा नै बसेका छन्। आर्यनसहित अन्य आरोपीलाई पनि जेलको पहिलो तलामा ब्यारेक नम्बर 1 मा राखिएको छ। अहिलेसम्म कुनै पनि आरोपीलाई त्यहाँको पोसाक दिइएको छैन। सबैलाई 5 दिनसम्म क्वारेन्टिनमा राखिनेछ। उनीहरूलाई कोरोना परीक्षण गरिनेछ। आर्यन सहितका आरोपीहरूलाई कुनै पनि विशेष व्यवस्था नगरिने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब अर्को समाचारतर्फ लागौँ। दर्शक महानुभाव, मालदिप्समा भइरहेको साफ च्याम्पियनसिप 2021 अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दैछ। हिजो भएको प्री म्याच कन्फरेन्समा नेपाली टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले भारत बलियो टिम भएको र खेल कठिन हुने बताएका छन्। भारत बलियो टिम हो, तर यसको अर्थ हामी फाइट गर्दैनौँ भन्ने होइन। भारतलाई हामी सामना गर्छौँ, हामी भारत विरुद्ध फाइट पनि गर्छौँ उनले भनेका छन्। भारत र नेपाल बीचको खेल माले स्थित नेसनल रङ्गशालामा नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। भारतले सर्वाधिक 7 पटक साफको उपाधि जितिसकेको छ, तर 5 राष्ट्र सहभागी यस संस्करणको साफमा भने भारत सुरुवाती दुवै खेलमा बराबरीमा रोकिएको छ। नेपालले भने 2 खेल जितेर 6 अङ्कसहित शीर्ष स्थानमा छ। भारत विरुद्ध जित निकाल्न सकेमा नेपाल एक खेल अघि नै फाइनल पुग्नेछ। यस्तै अल मुताइरीले नेपाल अहिले नै फाइनलमा नपुगेको भन्दै समर्थकलाई संयमित रहन पनि आग्रह गरेका छन्। नेपालका कप्तान किरण कुमार चेम्जोङले भारत विरुद्धको खेल महत्त्वपूर्ण रहेको भन्दै हरेक पाहिला सोच विचार गरेर चाल्नुपर्ने बताएका छन्। दर्शक महानुभाव, तपाईँलाई नेपालले खेल जित्छ जस्तो लाग्छ अथवा जित्दैन जस्तो लाग्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली खेलाडीहरूको हौसला बढाउनका लागि तपाईँले एउटा कमेन्ट चाहिँ गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब EPL को समाचारतर्फ लागौँ। चितवन टाइगर्सले एभरेस्ट प्रिमियर लिग EPL 2021 को उपाधि जितेको छ। शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको फाइनल खेलमा चितवनले पोखरा राइनोजलाई 4 विकेटले पराजित गर्दै च्याम्पियन बन्न सफल भएको हो। चितवन टाइगर्सलाई पहिलो पटक उपाधि दिलाउने क्रममा कमल सिंह ऐरीले उत्कृष्ट बलिङ र भीम सार्कीको ब्याटिङ निर्णायक बनेको थियो। र चिनिया राष्ट्रपति सी जिनपिङले ताइवान र चीनलाई शान्तिपूर्ण तरिकाले पुनः एकीकरण गर्ने प्रतिज्ञा गरेका छन्। शनिबार बेजिङमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो प्रतिज्ञा गरेका हुन्। राजतन्त्र अन्त्य भएको 110औं वार्षिक उत्सवमा बेजिङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सीले ताइवानसँग शान्तिपूर्ण माध्यम मार्फत पुनः एकीकरणको मार्ग पछ्याउने बताएका छन्। हवस् त दर्शक महानुभाव, आजका ठूला महत्त्वपूर्ण मुख्य समाचार, आजका ब्रेकिङ न्युजका अपडेट यहीँ सकियो। दर्शक महानुभाव, तपाईँहरू हाम्रो समाचार पार्टीको माइन्ड क्विज कार्यक्रममा भाग लिएर जित्न सक्नुहुनेछ शानदार गिफ्ट ह्याम्पर। त्यसका लागि तपाईँले यहाँ सोधिएको प्रश्नको उत्तर तलको कमेन्ट बक्समा लेख्नुपर्ने हुन्छ। आज तपाईँका लागि प्रश्न छ, राष्ट्रकवि माधव प्रसाद घिमिरेको मृत्यु कहिले भएको हो? गाउँछ गीत नेपाली लगायतका विभिन्न गीत, विभिन्न कविताका लेखक राष्ट्रकवि माधव प्रसाद घिमिरेको मृत्यु कहिले भएको हो?
सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। सही उत्तर दिने दर्शकहरूका बीच गोला प्रथा गराइनेछ र विजेता घोषणा गरिनेछ र विजेता दर्शकले जित्नुहुनेछ समाचार पार्टी टिमका तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर। साथै दर्शक महानुभाव, यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि आफ्नो परिवार, साथीभाइ, इष्टमित्रलाई सेयर पनि गर्नुहोला। यहाँहरू पहिलो पटक हामीलाई हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसका कारण तपाईँले देश विदेशका खबर सबैभन्दा पहिला हेर्न र थाहा पाउन सक्नुहुनेछ। ताजा समाचारमा तपाईँ हरदम अगाडि रहनका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हवस् त, आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। तपाईँको जय होस्। नमस्कार।